नमस्कार दर्शकवृन्द, तपाईँ यतिखेर प्रेरणा इन्टरटेनमेन्ट अनलाइन युट्युब च्यानलको साथमा हुनुहुन्छ। देश तथा विदेशमा रहेर तपाईँले हामीलाई हेरिरहनु भएको छ। तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। निकै नै लोकप्रिय हाँस्य टेली चलचित्र भो त अबको दोस्रो नयाँ प्रस्तुति कार्यक्रम कथा छुट्टै लिएर म तपाईँहरूकै आफ्नै मान्छे करण सायर पनि उपस्थित भएको छु। आज पनि सदाझै तपाईँहरूकै मनमुटुमा बस्न सफल निकै नै लोकप्रिय गायिका हुनुहुन्छ फूलमाया तामाङ हामीसँग। पक्कै पनि उहाँले धेरै गीतहरूमा स्वर दिनुभएको छ। चट्ट मायालु, तामाङ गैला, भुनभुन गर्दै, पल्सर बाइक लगायतका धेरै गीतहरूमा आफ्नो स्वर दिइसक्नु भएको लोकप्रिय गायिका फूलमाया तामाङसँग हामी कुराकानी गर्छौँ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। यतिखेर प्रेरणा इन्टरटेनमेन्ट अनलाइनको कथा छुट्टैमा स्वागत छ यहाँलाई।
नमस्कार सम्पूर्णमा, प्रेरणा अनलाइन टिभी हेरिरहनु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैजनालाई लसो फ्याफुल्ला। चर्चित भनिदिनु भयो, धेरै धेरै धन्यवाद भाइलाई।
अवश्य नै, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभएको छ। आजभोलि दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
दिनहरू अब मेरो छुट्टै यो गीत सङ्गीतको क्षेत्र पनि छँदैछ, अरू छुट्टै आफ्नै भनौँ आफ्नै घर आफ्नै उसमा नै व्यस्तता छु।
अरू काममा केमा व्यस्त हुनुहुन्छ अरू गीत सङ्गीत बाहेक?
गीत सङ्गीत बाहेक यसो पसल, मेरो सानोतिनो पसलहरू छ होइन, पसल छ, त्यसमै दिन त्यसमै भनौँ त्यसमै बितिरहेको छ अहिलेसम्म।
अवश्य नै, धेरै गीतहरू हामीले तपाईँको बजारमा सुनिराखेका छौँ, हेरिराखेका छौँ। पक्कै पनि तपाईँले पछिल्लो समयमा मैले हिजो भर्खर देखेको कुरा मखमली चोला यो गीतमा तपाईँले स्वर दिनुभएको छ। यो गीतको विषयमा थोरै जानकारी गराइदिनुहोस् न।
हजुर, यो गीत चाहिँ अब हाम्रो मिना लामा नानाको चाहिँ शब्द सङ्गीत होइन, रोम दाइले चाहिँ जेस गाउने मलाई स्वर दिनलाई चाहिँ उहाँले एकदम राम्रो अवसर दिनुभयो। यो गीत चाहिँ अब हिजो मात्रै भनौँ युट्युबतिर आइसक्यो। त्यस्तै अब यो गीतको बारेमा त भन्नुपर्दा म स्वर दिन पाएँ एकदम खुसी लाग्यो। आफ्नो मखमली चोलो होइन, आफ्नै तामाङको उसमा चाहिँ समेटेको छ, एकदम खुसी लाग्छ मलाई। अहिले दर्शकहरू सबैले भनौँ न धेरैले मन पराइरहनु भएको छ, राम्रो छ भनिरहनु भएको छ। यही हो।
अवश्य नै तपाईँको सबै गीतहरू मैले हेर्ने गर्छु, निकै सुन्दर लाग्छ, राम्रो लाग्छ। दर्शक श्रोता साथीहरूको कमेन्ट पनि मैले हेर्ने गर्छु, एकदमै राम्रो आइराखेको छ। पछिल्लो दिनहरूमा तपाईँको पसल प्लस गीत सङ्गीतमै व्यस्त हुनुहुन्छ, यो बाहेक अन्य क्षेत्र केहीमा व्यस्त हुनुहुन्छ, केही छ कि यो गीत सङ्गीत र तपाईँको बिजनेस मात्रै?
अहिलेसम्म त यति मात्रै, आफ्नो परिवार होइन, आफ्नो यसमा यति नै हो। गीत सङ्गीत चाहिँ मैले यसो गर्दाखेरि चाहिँ हल्का फुर्सदको बेलामा होइन, अलिकति उसमा के बस्नुभन्दा अलिकति होइन, यो क्षेत्रमा एकदम सानैदेखि मन पराएको, एकदम चाहिँ आफूलाई एकदम इच्छा पनि थियो। धेरै पनि भएको छैन, त्यस्तै भयो होइन। अब भर्खर भर्खर 3-4 वर्ष त भयो नै यो क्षेत्रमा लागेको चाहिँ। अनि जे होस् राम्रो हुँदैछ। मेरो फर्स्ट एल्बम अब तामाङ गोइलाबाटै सबैले चिन्नुभएको छ होइन, धेरै खुसी छु यसैमा। त्यही भनेर चाहिँ तामाङ जे होस् मेन्दो माया गीतहरू गाउँछु।
अवश्य नै तपाईँले सेलो गीतमा पनि स्वर दिनुभएको छ र तामाङ गोइला भन्नुभयो, तामाङ गोइला मेन्दोमाया मैले हेरेको छु। यो गीत कहिले रिलिज गर्नुभयो?
यो लगभग अब 72 साल नै भयो होला, 71-72 सालमै मैले फर्स्ट यो गीत चाहिँ हाम्रो अब पूर्ण तामाङ दाइ र मेरो स्वरमा रहेको छ। धेरैले मन पराउनु भयो कि यो गीत चाहिँ होइन, फर्स्ट एल्बम मेरो यो। त्यही हो, अब जे होस् राम्रै हुँदैछ यो चाहिँ, भ्युज पनि राम्रै भइरहेछ भनौँ, राम्रै भइरहेछ।
अवश्य नै हुन्छ, कुराकानीलाई फेरि जोडौँला। यतिखेर हामी गीत सुन्न सक्छौँ कि?
हुन्छ हजुरलाई अब म फर्स्ट एल्बम तामाङ गोइलाकै गीत थोरै गाई सुनाउँछु है।
अवश्य।
गत्ते ज्याबा च्यागोरोमा न्याङ तामाङ्गी गोइला गोइला, आदा बिछेलु थासिङ रोमा न्याङ तामाङ जे रोइला रोइला। गत्ते ज्याबा च्यागोरोमा न्याङ तामाङ्गी गोइला गोइला, आदा बिछेलु थासिङ रोमा न्याङ तामाङ जे रोइला रोइला, आदा बिछेलु थासिङ रोमा न्याङ तामाङ जे रोइला।
अवश्य नै निकै मिठो गीत रहेको छ। यो नेपाली भाषामा पनि यसले के भन्न खोजेको अलिकति थोरै दुई चार शब्दमा प्रस्ट्याइदिनुहोस् न।
यसले चाहिँ अब एउटा तामाङभित्रकै कल्चरकै बारेमा छ होइन। आफूले लाउने लुगा आफ्नै उसको परिचय उसको बारेमै छ भनौँ न। आफ्नो आफूले लाउने लुगा होइन, अरूको लुगाकोतिर नजाऊँ होइन, आफ्नो परिचय भनौँ न, आफ्नै कल्चरतिरै लागौँ होइन। अरूले जस्तो पाए त्यस्तै लाउँछन् होइन, त्यतितिर नलाग्ने, बरु आफ्नै आफूमा जे छ आफ्नै तामाङ आफ्नो भनौँ न, आफ्नो जाति भनौँ न होइन, त्यस्तैमा चाहिँ अब समेट आफ्नै उसमा बस्छौँ भनेर चाहिँ अलिकति समेटेको छ भनौँ न। मैले बुझेअनुसार।
अवश्य नै। यो तामाङ गोइला भनेको तामाङ ड्रेस भन्न खोज्नुभएको?
हजुर, ड्रेस हो गोइला।
हामीले यसरी बुझ्यौँ। अनि तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ?
फ्यामिलीमा चाहिँ अब धेरैजना हुनुहुन्छ भनौँ होइन। मुख्य चाहिँ हामी चारजना, छोराछोरी, मेरो हस्बेन्ड भयो होइन, दुईवटा छोरी, छोराछोरी भनिदिइहालेँ, दुईवटा छोरी छ मेरो, गङ्गा जमुना हो, अनि दुईवटा छोरी, हामी चारजना अहिले यहाँ चाहिँ।
दुईवटा छोरी। मैले धेरै सामाजिक सञ्जालहरूमा देखेको थिएँ, लिटल आइडलमा पनि नानीहरू गएको जस्तो देखिन्थ्यो।
दुइटै नानी चाहिँ लिटल आइकन नेपाल 2019मा भनौँ न, त्यसमा चाहिँ उनीहरू खासै उ त भएन, विनर चाहिँ भएन होइन, टप 10 भित्र चाहिँ छिर्न सफल भयो भनौँ न, त्यति नै हो।
भनेपछि आफू नेपाली गीत सङ्गीत क्षेत्रमा अनि आफ्नो नानीहरूलाई पनि यस्तै क्षेत्रमा डोराउने उद्देश्यका साथ लिटल आइडलमा लानुभयो कि आफैले लानुभयो कि अन्य अब अरू सपोर्टबाट?
सपोर्ट भन्दा नि उनीहरूलाई चाहिँ म पनि अब अलिकति गीत अब यतातिर लागेको देखेर चाहिँ उनीहरूलाई पनि सानैदेखि नै नाचगान एकदम मनपर्ने मेरो छोरीहरूलाई पनि। अब मैले भन्दा नि उनीहरू राम्रो गर्न खोज्ने कि अब आफैले चाहिँ अब जाने मन गर्यो, उनी आफू दुईजनै जाने मन गरेर एउटा अब सिङ्गिङ नै उसमा छ होइन, अलिकति मन पराउ उ गर्छ उसले, अनि एउटा कान्छी चाहिँ अनि डान्स गर्छ, ऊ चाहिँ राम्रै गर्छ। जस दुइटै टप 10 भित्र चाहिँ छिर्न सफल भएको थियो, राम्रो भयो।
भनेपछि पुरा परिवार नै नेपाली कला जगतमा उदाउँदै हुनुहुन्छ, यसरी हामीले बुझौँ।
हजुर, अब भनौँ सुरुवात गर्दैछु, के हुन्छ भोलिको दिन त थाहा छैन होइन। अहिले चाहिँ जे होस् सकेसम्म म चाहिँ अब गीत सङ्गीत यतातिरै अब लाग्ने विचार उ छु।
मैले तपाईँको सेलो सङ देखेको थिएँ, भुनभुन गर्दै, निकै नै रमाइलो लाग्यो। यसको विषयमा थोरै प्रस्ट्याइदिनुहोस् र गाएर पनि सुनाइदिनुहोस् न।
यो चाहिँ शब्द हाम्रो मिनसागर दाईको है। अब यो भुनभुन गर्दै जे होस् मैले फर्स्ट सेलो नै भनौँ, यो हल्का कस्तो हुँदो रहेछ त, अब म्हेन्दो माया मात्रै गाइरहेको थिएँ होइन, अब नेपालीहरू पनि हल्का गाएर यसो देखाउँ कि भन्ने मनमा उ भयो, त्यही भएर चाहिँ अब यो थोरै अब जे होस् मैले भिडियो बनाएँ होइन, जब सबैजनाले मन पराइरहनु भएको छ। यो चाहिँ अब त्यही हो, हाइलाइट्स नेपाल उसबाट हालेको छु, सबैजनाले हेरिरहनु भएको छ, एकदम राम्रै भइरहेछ। यसको बारेमा अब गीतै गाउनु पर्ने भएन,
थोरै गाएर सुनाइदिनुहोस् न, कस्तो छ?
यसमा चाहिँ अब घाँटी अलिकति चिसोले घाँटी बसिरहेको छ होइन। भुन भुन गर्दै घर फेर्यो भिरमौरीको रानोले, हो भुन भुन गर्दै घर फेर्यो भिरमौरीको रानोले, सानोमा आसपास खेलेको बिर्स्यो कि क्या हो नि सानोले, सानोमा आसपास खेलेको बिर्स्यो कि क्या हो नि सानोले, भुन भुन गर्दै घर फेर्यो भिरमौरीको रानोले, भिरमौरीको रानोले। जस यति नै होला।
अवश्य नै निकै मिठो सुमधुर आवाज। यो गीतले चाहिँ पछिल्लो समयमा सबै दर्शक श्रोता साथीहरूको मन जितिराखेको मैले महसुस गरिरहेको छु, मैले पनि देखिरहेको छु। र यो बाहेक अर्को गीतहरूको विषयमा प्रवेश गरौँ। अर्को कुन तपाईँको अहिलेको समयमा कुन रिलिज भइसकेको भन्दा पनि अब सबैभन्दा भुनभुन गर्दै चट्टा मायालु पनि मैले देखेको छु होइन, धेरै मन पराउनु भएको छ। यो चट्टा मायालुको विषयमा थोरै कुरा गरौँ न।
चट्टा मायालु चाहिँ हाम्रो आदरणीय दाजु साइलो वाइबालाई सम्झिन चाहन्छु। उहाँको चाहिँ अब शब्द सङ्गीत रहेको छ सरोज एक्स वाइबा भएर मेरो चाहिँ स्वरमा होइन। यो पनि एकदम दर्शकले एकदम मन पराइरहनु भएको छ अहिले पनि होइन, हरेक ठाउँमा भनौँ न सुनिरहेकै छ, एकदम जो चलिरहेछ, राम्रै भइरहेछ भनौँ एउटा हिसाबले चाहिँ होइन। एउटा लौरेको उसमा छ यो चाहिँ, लौरे अब चट्ट जो छुट्टीमा लौरे आएर चाहिँ अब गाउँघरको अब पहिलाको साथीभाइलाई भेट्ने होइन, त्यस्तै बारेमा छ। अब यो पनि हजुरलाई म थोरै थोरै भयो भने गाएर सुनाउँछु है त।
ओके, अवश्य हामी सुन्छौँ।
स्वर त बसिरहेको छ है, तर पनि। कितु पारी डावारे चट्टा मायालु हे मेन्दो माया निमी आनी लाहुरे चट्टा मायालु। कितु पारी डावारे चट्टा मायालु हे मेन्दो माया निमी आनी लाहुरे चट्टा मायालु। हो मेन्दो माया निमी आनी लाहुरे चट्टा मायालु। यति नै होला।
अवश्य नै, कति सुमधुर आवाज। आगामी दिनहरू पनि यो आवाजलाई झन् फराकिलो फाँटमा सुन्न पाऊँ यही अपेक्षा गरेँ। आगामी दिनहरूमा तपाईँको योजना चाहिँ के छ यो साङ्गीतिक क्षेत्रमा जुन लागिराख्नु भएको छ?
योजना त अब सकेसम्म यो गीत सङ्गीतले नै दिने उ त छ होइन। अब त्यो पनि अब हरेक कुरा समेट्नुपर्छ, तर पनि अब के हुन्छ बिस्तारै अब समय आएपछि बताउँछु भन्छु म चाहिँ। हेर्दै जाउँ के के हुन्छ है, बिस्तारै बिस्तारै भनौँ। गीत सङ्गीतमा चाहिँ जे होस् लागिरहन्छु म।
अवश्य नै, यहाँसम्म स्ट्रगल गरिरहँदा तपाईँले यो क्षेत्रमा आउनको निमित्त तपाईँलाई कसले सपोर्ट गर्नुभएको थियो? फ्यामिलीको ब्याकग्राउन्ड कस्तो थियो पहिला?
यो चाहिँ अब त्यस्तै हो होइन। अब यो चाहिँ सुरुवात फर्स्टमा चाहिँ मसँग चाहिँ अब मेरो तामाङ गोइला दाइले नै उ गर्नुभयो। म चाहिँ सानैदेखि एकदम रुचि, एकदम चाहिँ नाच्ने गाउने भनेको एकदम उ नै थियो होइन। यसमा चाहिँ अब जे होस् म सुरुमा चाहिँ अब तामाङ गोइला गाउने हाम्रो पूर्ण दाइलाई नै सम्झिन चाहन्छु। उहाँले भनौँ न मान्छेहरूले अब फेसबुकबाट केबाट मान्छे धेरै बिग्रिरहेको हुन्छ होइन। मलाई चाहिँ यो के लाग्छ भने यो फेसबुक अनलाइन ऊ आएर चाहिँ मलाई चाहिँ एकदम फाइदा भयो जस्तो लाग्ने कि मलाई चाहिँ है। के भयो भन्दाखेरि दाइसँग म अब त्यस्तो अब कलाकार दाजुभाइसँग खासै कुराकानी हुँदैन थियो। जे होस् फर्स्ट टाइम मैले फेसबुक खोल्ने बित्तिकै दाइलाई चाहिँ मैले जे होस् फ्रेन्ड उसमा चाहिँ भयो होइन, कुराकानी भयो। त्यसपछि मलाई एकदम गाउने मन भएर चाहिँ उहाँको गीतहरू सुनिरहन्थ्यो, चप्पल बन्दीवा होइन, अब वीरगन्ज फ्याक्ट्रीहरू गीतहरू सुनिरहन्थ्यो। अनि त्यस्तो गीतहरू सुन्दाखेरि जे होस् दाइसँग अचानक भेट भयो मेरो। भेट भएर चाहिँ मैले दाइ मलाई पनि गाउने मन छ भनेर चाहिँ उहाँसँग ल त्यसो भए हुन्छ त, उहाँले चाहिँ सायद उहाँले त्यो गीत तयार परिसक्नु भएको थियो होइन। अनि हुन्छ ल मसँग एउटा गीत छ गाउने हो त भनेर चाहिँ उहाँले भन्नुभयो कि। त्यसपछि तामाङ गोइला शब्दहरू सबै हेर्दाखेरि मैले उहाँको लिरिक्स उहरू हेर्दाखेरि एकदम राम्रो लाग्यो कि। तामाङ गोइला एउटा तामाङलाई चाहिँ हाम्रो तामाङले समेटेको एउटा अलिकति त्यो ऊ छ, त्यही भएर चाहिँ त्यो मन परेर चाहिँ ल हुन्छ दाइ म गाउँछु भनेर चाहिँ म त्यो गीतबाट चाहिँ सुरुवात यो क्षेत्रमा भनौँ न। एकदम खुसी छु एकदमै। अब एउटा म्हेन्दोमाया कलाकार भएर चाहिँ म जे होस् यसरी उभिन पाएँ भनौँ न। अहिले धेरैले चिन्नु भएको छ होइन, त्यही भएर खुसी छु एकदम।
अवश्य नै, दर्शक श्रोता साथीहरूको माया अनि ममताले अवश्य खुसी हुनुहुनेछ यो आशा गरेँ। अब पछिल्ला दिनहरूमा तपाईँको साङ्गीतिक योजनाहरू त हामीले उद्देश्यहरू त थाहा भइहाल्यो, अघि नै पनि हामीले सुनिहाल्यौँ, र आगामी दिनहरूमा गीतको तयारी कस्तो छ?
हजुर, गीत अझै तयारी नै छ म होइन। यो म्हेन्दोमाया त गाउने नै छु होइन, त्यो प्लस अब आधुनिक अनि जे होस् हाम्रो सेलुवाहरू गाउँदै जानेछु भन्ने मेरो ऊ छ। अझै पनि धेरै इच्छा धेरै छ भनौँ न। भोलि के हुन्छ त्यो चाहिँ थाहा छैन, तर एकदम इच्छा चाहिँ छ म धेरै अगाडि जान्छु, के गर्छु भन्ने चाहिँ छ मेरो। हाम्रो तामाङ कल्चरलाई अझै अगाडि बढाउँछु भन्ने इच्छा छ।
अवश्य नै, मैले तपाईँले अहिले हामी अहिलेसम्म कुरा गरिरहँदा जति पनि 3-4वटा गीतको विषयमा कुरा गऱ्यौँ, पल्सर बाइक अनि त्यसपछि सगुन खाजे होइन, धेरै गीतहरू सुनेको छु। यो गीत यिनीहरूको विषयमा थोरै प्रस्ट्याइदिनुहोस् न, कस्तो छ, के कस्तो छ?
गीत त छ। मेन जे होस् हाम्रो 72 सालमा अब भुइँचालोको बारेमा होइन अलिकति चाहिँ त्यो चाहिँ अब सङ्गुल भनेको चाहिँ भुइँचालो भयो होइन, तामाङबाट चाहिँ सङ्गुल खाजी सङ्गुल भनिन्छ। त्यो गीत चाहिँ एउटा सङ्गुललाई हाम्रो यो लिरिक्स चाहिँ हाम्रो सरोज एक्स वाइबो भाइले लेख्नुभएको, उहाँको चाहिँ कम्पोज होइन, एकदम राम्रो, एकदम अहिले पनि धेरैजनाले भन्नुहुन्छ तपाईँको सङ्गुल एकदम मनपर्छ मलाई भन्नुहुन्छ कि। अनि मलाई पनि एकदम खुसी लाग्छ, म पनि हेर्छु टाइम टाइममा, खुसी पनि लाग्छ, अलिकति दुःखी पनि लाग्छ भनौँ न। एकदम कस्तो खालको छ भने अलिकति पीडा के अब घटिसकेको घटनाहरूको चाहिँ अलिकति त्यो छ होइन। यो गीत गाउनु पाउँदै धेरै खुसी लाग्थ्यो यो गीत गाउने उसमा पनि होइन। सरोज भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि म चाहिँ। अनि अहिले पनि धेरैजनाले मन परायो भन्नुहुन्छ, त्यसमा चाहिँ म आफू पनि जसो म अलिक उस गरेको छु होइन, हल्का थोरै आमाको उसमा चाहिँ। अनि त्यही भएर राम्रै छ यो सङ्गुल खाजी।
थोरै गाएर सुनाइदिनुहोस् न।
हुन्छ। सङ्गुल खाजी चुइबालो सामु योङनाले सामु योङनाले दिमनम यो बोर्चिम यार्ची जम्मा दुनियाँ लोङनाले दुनियाँ लोङनाले मुबै मेमे पङ्लेनो चुङो कोङनाले चुङो कोङनाले चुङो कोङनाले चुङो कोङनाले तामाङ नम्सा तामाङ युल्सा ज्याब रोङनाले ज्याब रोङनाले न्याङला नम्सा न्याङ्गी युल्सा ज्याब म्राङनाले ज्याब म्राङनाले।
निकै नै सुन्दर शब्द सङ्कलन, यसै गरी आवाज पनि त्यतिकै सुन्दर रहेको छ। विशेष गरी तपाईँको त्यो भेगमा भनौँ न, नुवाकोटको मास्तिलो भेग अनि धादिङको मास्तिलो भेग लगायतका नुवाकोट, धादिङ, रसुवा लगायतका जिल्लाहरूमा यो विशेष गरी म्हेन्दोमाया बढी चल्ने गर्छ।
हजुर।
यसले हाम्रो यो अहिले चलिरहेको कल्चरहरूलाई पनि जोगाइराखेको छ।
हजुर।
आगामी दिनहरूमा अझै पनि यसलाई जोगाउनको निमित्त तपाईँको विचारमा यो गीत सङ्गीत कस्तो हुनुपर्ला? जस्तो कि म्हेन्दोमाया अहिले अलिकति डिजे टाइपमा गएको छ होइन, अलिकति अनुशासनभन्दा बाहिर हो कि भन्ने हामीले महसुस गर्न सक्छौँ। यसको विषयमा के भन्न चाहनुहुन्छ?
यसको विषयमा चाहिँ अब धेरैजनाको अब भनौँ न होइन, समयअनुसारको भनेर मान्छेहरूले अब जस्तो पायो त्यस्तै गीतहरू निकालिरहनु भएको छ होइन। त्यो छ, जे होस् त्यस्तो नगरिदिनुहोस् भन्छु। अब तामाङलाई अब एउटा म्हेन्दोमायालाई जोगाउनु छ भने अब म्हेन्दोमायालाई अलिकति सबैजनाले सोचेर बनाउनु पऱ्यो होइन। हुन त म त्यस्तो राम्रो उ त होइन, त्यस्तो राम्रो बनाउने मान्छे पनि होइन, एउटा गाउँदै आइरहेछु भर्खर होइन, सुरुवात गर्दैछु। तर पनि अब भनौँ धेरैजनालाई भन्न चाहन्छु कि अब राम्रोसँग आफ्नो तामाङलाई कल्चरलाई अलिकति जोगाउँ, सबैजना म्हेन्दोमायालाई जोगाउँ भन्छु होइन। अब म्हेन्दोमाया धेरै अब जे होस् माथि पुगिसक्नु भएको छ, जे होस् पुऱ्याउनु भएको छ कि अब सुरुवात त हाम्रो दाजुहरू नानाहरूले गर्नुभएको छ होइन। तर हामी त धेरै नै अब भर्खरकै भनौँ, केही पनि अब त्यस्तो केही पनि थाहा छैन। जे होस् मैले चाहिँ भर्खर सुरुवात नै गरेको, तर मैले भनौँ न एउटा ऊ चाहिँ उसमा चाहिँ उहाँहरूले सबैजनाले बुझेर राम्रो आफ्नो म्हेन्दोमायालाई जोगाउँ भन्छु। अब यो।
अवश्य नै नेपाली गीत सङ्गीतले हाम्रो कल्चरलाई जोगाउनुपर्छ। हामी मोडर्न जमाना भनेर गीत सङ्गीतलाई बिगार्नु हुँदैन। तपाईँको धारणा यो मैले महसुस गरेँ र कुराकानीलाई अलिकति मोड्न चाहेँ।
हजुर हजुर
तपाईँको फ्यामिलीमा तपाईँको हस्बेन्ड हुनुहुन्छ, दुईवटा छोरी, अनि त्यो पल स्मरण गराइदिनुहोस् जुन दिन तपाईँको फ्यामिलीबाट सबैभन्दा धेरै खुसी हुनुभएको थियो, कुन कहिले?
हजुर हजुर। म धेरै खुसी भएको चाहिँ कुनमा भन्दाखेरि मैले दुईवटा छोरीलाई जन्म दिँदाखेरिको खुसी होइन। त्यतिखेर एकदम मैले दुईवटा छोरी एकैचोटि आफ्नो छोरीहरू होइन, दुईवटा एकैचोटि आफ्नो काखमा दुईवटा छोरीले देख्दाखेरि एकदम खुसी, एकदम ह्याप्पी, एकदम थियो कि त्यतिखेर। एकदम अझ पनि खुसी नै छु, आफ्नो फ्यामिलीमा सबैमा खुसी नै छ। त्यति मात्रै होला, हल्का थोरै मात्रै।
अवश्य नै, फेरि पनि यो गेमलाई अगाडि बढाउन चाहेँ।
हजुर।
तपाईँको हस्बेन्डको सबैभन्दा मनपर्ने कुरा चाहिँ के हो?
उहाँको मनपर्ने कुरा त अब धेरै छन् है। इमान्दार, एकदम राम्रो, जे होस् राम्रो गर्नुहुन्छ, जे होस् मलाई अहिलेसम्म सपोर्ट गर्नुहुन्छ होइन, यसमै हो।
अनि सबैभन्दा हस्बेन्डको मन नपर्ने कुरा?
ल मारो मन नपर्ने कुरो चाहिँ उहाँको चाहिँ अब एकदम के अब भित्र आफूलाई जे जस्तो पीडा भए पनि भन्नुहुन्न कि, त्यो चाहिँ नराम्रो कुरा उहाँको।
त्यो नराम्रो कुरा। अनि तपाईँको मामुले चाहिँ कुन बेला सबैभन्दा खुसी दिनुभएको थियो तपाईँलाई?
सायद मलाई मेरो मामुले चाहिँ, मेरो आमाले होइन, आमाले चाहिँ सायद मलाई त हुन त म त्यो कुरा त भाइले निकाल्नु भयो होइन, मैले त आमालाई त सायद आमाको अनुहार पनि राम्रोसँग थाहा छैन कि, त्यो थाहा छैन मलाई त सानैदेखि। हुन त आमा त हुनुहुन्छ होला, हुनुहुन्छ, तर पनि जे होस् आमाले त्यस्तो जस्तो लाग्दैन, तर बुवाले चाहिँ जे होस् माया उ गर्नुहुन्थ्यो भन्ने कुरा हुन्छ मेरोमा चाहिँ।
बुवाले खुसी दिनुभएको पल कुन पललाई सम्झिन चाहनुहुन्छ?
मेरो बुवाले चाहिँ जब हामी अब सानैमा इन्डिया, जे होस् इन्डियामा हुर्किएको भनौँ न, 12-13 वर्ष म इन्डियामै थिएँ होइन। अनि त्यहाँबाट चाहिँ जे होस् हाम्रो मेरो नेपाल आफ्नो गाउँघर नेपालमा ल्याइदिनु भयो होइन। यो एकदम खुसी, एकदम उ छु मलाई, किनभने उतातिर राख्नु भएन कि सिधै यता ल्याउनु भयो, एकदम यसमा खुसी छु।
अवश्य नै तपाईँको विगतका दिनहरूलाई थोरै कोट्याउन चाहेँ एउटा गेम खेल्ने माध्यमबाट। निकै खुसी लागेको छ, हामी निकै रमाइलो कुराकानी गरिराखेका छौँ। हुन्छ, अब कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ, केही गीतहरू सुन्छौँ अनि बिदा हुनुपर्छ।
हजुर हुन्छ।
एउटा गीत।
अब गीत त के गाउने होला त, गङ्ग्याम नाम्से बियोन गिचिनो अहिले हिजो अस्ति मात्रै रेकर्डिङ भनौँ न है, केही दिन भयो।
ओके।
गङ्ग्याम नाम्से बियोन गिचिनो वाला टिकी जा, खाना निले ngori टिकी ख्याप सिमरा लङा। हो सिमडी नि सम्नि जी पाङ्गो ज्याबी कान्छा जा। सरी सरी बिर्स्नु है।
ओके फेरि।
हो गङ्ग्याम नाम्से बियोन गिचिनो वाला टिकी जा, खाना निले ngori टिकी ख्याप सिमरा लङा। हो सिमडी नि सम्नि जी पाङ्गो ज्याबी कान्छा जा, सागुन नाजिम खासमी ब्रेन्जिम टिलङा, सागुन नाजिम खासमी ब्रेन्जिम टिलङा।
निकै सुमधुर आवाज। पक्कै पनि तपाईँको यो गीत सङ्गीतको यात्रा अझ फराकिलो रहोस्, धेरै शुभकामना दिन चाहन्छु। हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। अब तपाईँको गीत सङ्गीतको विषयमा, तपाईँको गीत सङ्गीत र हाम्रो यो आजको कार्यक्रमको विषयमा मैले सोध्न छुटेका र तपाईँले भन्न चाहेका केही कुरा छन् भने हाम्रो दर्शक श्रोता साथीहरूमाझ राख्न सक्नुहुनेछ।
मेरो त खासै केही छैन हैन, यस्तै हो। अब जे होस् सबैजना यो कलाकार क्षेत्रमा हुनुहुने सबैजनालाई राम्रो गर्दै जाउँ, आफ्नो म्हेन्दो मायादेखि लिएर हैन आफ्नो तामाङलाई जोगाउँ, म्हेन्दो माया कलाकारहरू सबैजनालाई त्यही भन्न चाहन्छु। र अब प्रेरणा इन्टरटेनमेन्ट हाम्रो भनौँ हैन भाइहरूलाई यहाँ जो सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ बोलाएर यतिको चाहिँ केही कुराहरू गर्ने मौका दिनुभयो, बोल्ने मौका दिनुभयो हैन, खुसी लाग्यो मलाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अवश्य नै हाम्रो यो कुराकानी गर्ने मौका दिनुभयो, आफ्नो व्यस्तताको समयलाई पनि हामीलाई साथ दिनुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुरहरूलाई सब सम्पूर्णलाई। र मेरो गीत सङ्गीतको बारेमा अब यस्तै हो, मेरो चाहिँ धेरै जम्बुलिङमै गर्छु म, जम्बुलिङमा मेरो गीत भिडियोहरू त्यही हुन्छ। सबैजनालाई गीत भिडियो अनि हेरेर साथ दिनुहोला, अडियो हेरेर साथ दिनुहोला, अझै पनि धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु। अझै पनि धेरै राम्रो गीतहरू, राम्रो त अब जस आफूले सक्दो लिएर आउनेछु हजुरहरू सामु। त्यस्तो भन्दै अब यति नै हो मेरो चाहिँ।
हस्, धन्यवाद दिन चाहन्छु आफ्नो व्यस्तता समयलाई हामीसँग दिनुभएकोमा।
हजुर धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, यतिखेरसम्म तपाईँले हेर्दै हुनुहुन्थ्यो लोकप्रिय गायिका फूलमाया तामाङसँग गरिएको रमाइला कुराकानी। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो जस्ताको तस्तै सुझाव दिनको निमित्त हाम्रो प्रेरणा इन्टरटेनमेन्ट अनलाइन युट्युब च्यानलको कमेन्ट बक्समा रहेर तपाईँले हामीलाई सुझाव छोड्न सक्नुहुनेछ। निकै नै लोकप्रिय हाँस्य टेली चलचित्र भो त अबको दोस्रो नयाँ प्रस्तुति कथा छुट्टै आजको बसाइ यहाँहरू माझबाट म तपाईँहरूकै आफ्नै मान्छे करण सायर पनि ओझेल पर्न चाहन्छु। हवस् त, धन्यवाद छ।